खासै धेरै सुक्खा त छैन। त्यो काफल फलेको छ क्या उ त्यसमा? छैन। ऊ यसमा चाहिँ फल्छ नि काफल।
यसमा
तर यसमा पनि छैन। ट्याक्क पछाडि हात लाउने हिँडिहाल्ने। यता हेर्नु त, यस्तो छ। यो चाहिँ खानेपानीको ट्याङ्की हो है। अनि यो चाहिँ आलु। ट्याक्क हामी जानुपर्ने यताबाट काफल खानलाई। यो चाहिँ मैले प्लास्टिक बोकेको काफल टिप्नलाई दुईवटा। केराउ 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 है केराउ।
यहाँ काँक्रा उमार्ने
यो चाहिँ काँक्राको माचो हो। चबाइदिएँ मैले त यत्तिकै।
हाम्रो घर मेरो घरमा पनि फल्दैछ के।
क्या दामी फुलेछ। यहाँ चाहिँ खेत थियो, हल्का गहुँ फलेछ।
काफल यो पनि भाले
हामी जानुपर्ने। ए यो पनि भाले काफल रहेछ, फलेको छैन यार।
भाले होइन, पोथी हो यो फलेको।
यहाँ थियो क्या एउटा ठुलो काफल, यहाँनिर यत्रो ठुलो फेद भएको थियो, त्यो ढालेर दाउरा काट्दैछन् कि। र यो चाहिँ हाम्रो पुल हो है। अनि हामी जानुपर्ने यता तलतिर काफल खान, यसरी घुमेर। त्यस्तो छ स्थिति। यो त बिजुलीको ट्याङ्की, यसमा पानी हालेर ट्याक्क पौडी खेल्ने बनाउनु पर्ने क्या। पाकेछ त है ऐँसेलु, माथि माथि रहेछ सब फाँडेछन् के।
क्लास वर्क आइहाल्यो नि त। क्लास वर्क
खै खाउँ न खाउँ।
क्लास वर्क त बस्नै हुँदैन निन्द्रा लागेर। उता त्यो आरसी घरमा त टिन छैन नि होइन?
ऐँसेलु
टिन घरबाट कुनै छैन, टिन मुनि छ, टिन मुनि त छैन कोही पनि।
2021 सालको पहिलो ऐँसेलु। त्यही अब 21 साल सकिन लाग्यो। टोली चाहिँ काफल खानलाई हिँडेको है। घाम त लागिहाल्छ नि चर्को। अनि माथि ऊ माथि तारेभिर देखिरहेछ। ऐँसेलु खासै पाकेको छ जस्तो छैन।
यस्तो चर्को घाम लाग्यो भने झाप झुप्प भएर फेरि पानी पनि आइहाल्छ।
काफल चाहिँ अब खानुपर्छ। काफल भेटिहाल्छ नि, किन नभेट्नु। डुल्न चाहिँ सक्नु पर्यो तल माथि।
त्यहाँ पुरै जिरै भयो
ल यहाँ चाहिँ दुईवटा गुराँस फुलेछ।
छैन।
हामी जानुपर्ने चाहिँ यहाँबाट ट्याक्क अगाडि हो। आज यो दुईवटा प्लास्टिकमा भरिभरि काफल ल्याउनु पर्ने छ, तर होला जस्तो छैन। बाटो राम्रै थियो, यो भलसलले बिगारेको हो क्या।
जस्तो पनि जाने क्या त्यो गाडी
यस्तो बहरो छ क्या यहाँ।
बोलेरोको पहाडको लागि बनाएको क्या।
घाम त के भन्नै पर्दैन नि, कालै रहेछ काफल। तर यो क्यामेराले अलिक भ्याएन कि, यो अप्ठ्यारो छ, यस्तोमा टिप्नै सकिँदैन।
केही नदेखिने काम।
तलै जाऊँ। तर यसमा नि एकचोटि खाएको थिएँ मैले। यसमा नि फल त त्यो भाँचेर चिउलै चिउला रहेछ। यताबाट जाने कि उताबाट? बाटो यस्तो छ। यो रोड खनेर माथि रोड खनेको माटो झारेको माटो त के ढुङ्गै ढुङ्गा हो। यस्तो अप्ठ्यारो छ यता।
त्यहाँ कालो कालो रहेछ खोइ त, दुईजना खाउँ। कालो कालो काफल भेटेँ।
त्यो भाँचेरै हो क्या, पिउला मात्रै छ अहिले।
ए भाइ ए भाइ ए भाइ, यता कता नि देख्यो
तल्ला चाहिँ हाम्रो कान्छो
खाइदिन्छु ल। खासै मिठो चाहिँ होइन, त्यही नि। मलाई फेरि खोकी लागिरहेछ। त यो पुल मुनिबाट हामी झर्दै झर्दै, पहिला यहाँ खेत थियो है, अनि यो रोड यहाँ खनेपछि चाहिँ यो खेतसेत गायब भयो, काम छैन। अनि यो चाहिँ हामीले घाँस रोप्छौँ अहिले, त्यही भएर काफल खानुपर्ने छ। उयो तल रहेछ नि त्यो काठको धुलो, उयो तल त्यहाँ कुरिलोमा हाल्नुपर्ने थियो क्या। ऊ यहाँको एउटा सानो बोटमा
त्यो काठको धुलोमै हो, कुहेको काठमा बस्ने है।
ए कालै रहेछ काफल।
त्यो एउटा के बिटल भन्ने अरे।
ल काफल भेटिसकेको छ ऊ त्यहाँ, कस्तो फल्छ क्या उ त्यो बोटमा, हेर्नु त त्यहाँ कालै कालै हो। काफल भेटिसकेको छौँ। अब यसमा चाहिँ खाने टिप्ने काम द्रुत गतिमा हुन्छ।
यो सानो फल्ने होइन, तर पिउला रहेछ।
ल
छ त्यहाँ पनि। पहिला ल ल काफल टिप्केटा
म चाहिँ अब यसमा खाने है काफल। काफल मुला कति हो कति हो, यता पनि छ काफल, यता पनि छ काफल। कति खाने काफल? अर्को रुखमा चाहिँ योभन्दा बढी काफल छ भन्ने कुरा सुन्नमा आयो। म चाहिँ उता जाँदैछु। कता हो खोइ? ए त्यो अग्लो रुखमा? अनि अप्ठ्यारो छ क्या त्यो? आज काफल 2 प्लास्टिक ठ्याम्मै हो र।
माथि हेर त,
आम्मामामा कस्तो डेन्जर काफल छ यसको टुप्पातिर। यसको चाहिँ
ऊ त्यहाँ
खा ए काफल न, त्यसको मिठो छैन नि काफल, त्यसको मिठो छैन नि,
यही हो त बुढो रुख है।
यसको काफल मिठो छैन के, तर यसको चाहिँ मिठो छ है।
बुढो रुखको बुढो रुखमा पनि दामी छ। अहिले यहाँ हेर्ने, यहाँ
काफल मुला त कति खाने हो ल, जति खाए पनि छ। मलाई पो अब काफल कता खाने कता खाने भयो कि, काफलै काफल छ, कहाँ कहाँ खाने। ए भुइँभरि झरेर रातै हरामी छ काफल। ल अब म यो रुखमा चढेर काफल टिपिदिन्छु मजाले। ल चढौँ है त। त्यसमा पनि झ्याउ लाग्यो। म चाहिँ पहिलाकैमै खानु पऱ्यो काफल है। ल हेर केटाकेटी हो काफल, ट्याक्क टिप्ने ट्याक्क खाने। 3-4 वर्षपछि काफल खाइरहेको छु म। है ल है काफल खान आम है, टाउकामाथि नै काफल छ मेरो। काफल खान आउनु पऱ्यो नि त। कालो कालो काफल। ओहो म चाहिँ यहाँकोमा काफल खान आएँ है। चारोतर्फ काफली काफल। किधरका खाओगे भाइ? ल ल यहाँ हेरौँ त काफल ट्याक्क लाएर काफल खान आउनु पऱ्यो नि त। यहाँ आँखा भाँच्नु पर्ने भयो काफलमा है, त्यही भएर मैले यतिभन्दा टिपेन। यहाँ चाहिँ काकाले फोटो खिच्दै हुनुहुन्छ हातमा काफल राखेर। त्यस्तो छ स्थिति। खाइदिउँ है। ल साथी हो, म चाहिँ काफलको बोटमा चढ्नु पऱ्यो।
यहाँ फेरि अप्ठ्यारो
बिस्तारै।
यहाँबाट झर भन्दा अनि
के भन्छ,
अरे बाफ्रे,
चढ्न सक्छस्?
के नसक्नु।
बिस्तारै बिस्तारै। हाँगा त दरै हुन्छन् काफलका।
डर भन।
I used to climb before also.
आँखामा के छिरो सुकेको छ क्या हो।
बिस्तारै बिस्तारै। नवीन काफल टिप्न रुखमा चढ्दैछ। Be careful. त माथिको त्यो हाँगामा गइस् भने चाहिँ अनि त्यसपछि तैँले धेरै अन्त जानु पनि पर्दैन, ज्याप ज्याप हात नै, किनभने त्यहाँनिर जुन काफलको ऊ छ नि, you will see here.
खासै गतिलो रुख चाहिँ होइन।
तर एकदम उ गरेर जा है केटा। यति माथि रुखमा चढेको छ केटो काफल टिप्न।
ओहो, आसमान की ऊंचाई ऊपर।
It's a very pleasing weather over here.
ल हेर केटाकेटी हो, खासै मिठो काफल चाहिँ रहेनछ है, त्यही भएर फेरि अर्कोमा म चढ्दैछु।
मसिना क्या
ल्याटा भाँच्यो भने त तनाव हुन्छ त हौ।
काफलको रुखकै काफल लाग्छ भने भाँच्दैन। हेलिकप्टरको हाइट बराबर त पुलै छ।
यहाँनिर पुल छ क्या, उता पुल छ हौ, हल्का देखिरह होला कता कता। ल साथीहरू, हाम्रो चाहिँ काफल खाने कार्यक्रम लगभग लगभग सकियो। कस्तो सानो सानो दाना काफल फलेको, मिठै छैन क्या काफल, खाने मन लागेन, छोडिदिएको। ल काफल खुवाइ खासै गतिलो भएन, घाँटी दुखो। ल साथीहरू, तिर्खा लाग्यो, त्यहाँ खोलामा गएर पानी खानुपर्ने हुन्छ, तर घाँटी दुखिरहेछ। पानी खानुपर्ने हुन्छ, तर यहाँ ट्याङ्की रहेछ, सजिलो भयो। ल पानी खाइयो, मुख धोइयो, शीतल भयो। हामी र बाबा चाहिँ यहाँ हुनुहुन्छ, हामीले यहीँबाट आएको हो होइन। काफल खाएर म चाहिँ यहाँ आएर यसो मुख धोएँ। केटाकेटी यो घरतिर लाग्यो,
त्यति भयो भने यता चाहिँ
काफल साफल खाइयो, मुखसुख धोइयो, पानी सानी खाइयो। यति काफल चाहिँ मालती र मम्मीलाई हो, अब लाग्यो।
आउने बेलामै 3 लाख रुपियाँ त।
मैले यहाँ एउटा के उपद्रो गरेँ भन्दा त्यो बाँस ठडिरहेको थियो, यसो छोइदिएको झरेर बाटै ब्लक भयो। अलि हो, अब उपाय छैन, खुकुरी ल्याएर काटिदिनुपर्छ। खोकी लागेर बोल्नु पनि भएको छैन, भिडियो सकियो।